हार्दिक धन्यवाद अस्मित भाइ। गोल्डन गेट कन्क्लेभका श्रद्धेय सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू गइसक्नु भएको छ, श्रद्धेय प्राचार्यज्यू, बाँकी रहनुभएका अतिथिज्यूहरू र भोलिका यो यस्तै र योभन्दा सुन्दर कार्यक्रममा अतिथि बन्ने तमाम भाइ बहिनीहरू, कार्यक्रमको उत्तरार्धमा आइपुगेको छु। कहिलेकाहीँ घडीबाट ब्याट्री झिक्यो भने घडी बन्द हुन्छ, तर जीवनबाट ब्याट्री झिकेर समय बन्द हुँदैन। त्यसैले निश्चित समयमा हामीले कार्यक्रम पनि सक्नु छ। यसका लागि अन्तिममा आएको छु। भाइ बहिनीहरूसँग सधैँभरि रहन्छु, धेरै कुरा कक्षामा भन्छु, केही कुरा यहाँनिर भन्छु, किनकि यहाँ केही फरक विद्यालयबाट आउनुभएका भाइ बहिनीहरू पनि हुनुहुन्छ। सबैभन्दा पहिले आयोजक र उपस्थित भाइ बहिनीहरूलाई धन्यवाद ज्ञापन गर्दछु। यो पनि हाम्रो एउटा सफलता हो, ताकि हामीले पढाएका विद्यार्थी भाइ बहिनीहरूले देशले उदाहरण मान्ने यस्ता सुन्दर कार्यक्रमहरू गर्दै अगाडि बढ्नुभएको छ। यसका निम्ति कलेजको प्रतिनिधिको हैसियतले कलेजको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु। धेरै ठाउँका कार्यक्रमहरूमा जान्छु, भिआइपीहरूका कार्यक्रममा पनि हुन्छस् भन्नुहुन्छ कहिलेकाहीँ कसैले। मैले भन्ने गरेको छु, यो देशका प्रधानमन्त्री मन्त्रीहरू भिआइपी हुन्, विद्यार्थी मात्रै भिआइपी हुन्। भिआइपी अर्थात् वर्तमानका इम्पोर्टेन्ट पर्सन, भिआइपी अर्थात् भविष्यका इम्पोर्टेन्ट पर्सन। त्यस कारणले पनि यहाँ छु। आजको कार्यक्रमले मलाई वक्ता भनेर बोलाएको थियो, तर यति अनुशासित र असल श्रोता बनाइदियो। तपाईँले कति सिक्नुभयो मलाई थाहा छैन, तर मैले त्योभन्दा बढी सिकेको छु। मैले आफूलाई ठान्थेँ यो सृष्टिको एउटा क्रिएचर हुँ। आज निस्किएर जाँदा मैले आफूलाई ठान्दैछु म क्रिएचर मात्रै होइन, म क्रिएटर पनि हुन सक्ने रहेछु। सायद लाग्छ हामीलाई सिकाएको कुरा पनि यही हुनुपर्छ। जन्मजात रूपमा हामी मानव जाति हौँ, विज्ञानले ठोकुवाका साथ भन्छ, यसमा कुनै सन्देह छैन। तर यो कार्यक्रमबाट फर्किँदाखेरि अब हामी मानव जाति मात्रै भएर फर्किँदै छैनौँ, एउटा जाति मानव भएर पनि फर्किँदैछौँ, शब्दलाई उल्ट्याएर फर्किँदैछौँ। यो कार्यक्रम त्यस अर्थमा पनि कोसे ढुङ्गो हो। आजको दिन हाम्रो लागि एउटा माइलस्टोन हो, कोसे ढुङ्गा हो, जहाँबाट हामीले जीवनमा युटर्न पाउन सक्छौँ। जिन्दगीमा एक मिनट ठुलो समय नहुन सक्छ, एक मिनटमा जिन्दगी परिवर्तन नहुन सक्छ, तर एक मिनट सही निर्णय गर्न सक्यौँ भने त्यसले जिन्दगी परिवर्तन हुन सक्छ। आज कति घन्टा हामीले के के का कुरा सुन्यौँ, यो ठुलो कुरा होइन। त्यसभित्रबाट एउटा झिल्को समाउन सक्यौँ भने अस्ट्रेलियामा महिनौ दिनसम्म निभाउन नसकेको आगो पनि एउटै झिल्काको उपज हो। हामी त्यही झिल्को समातेर फर्किँदैछौँ। अघि राजा राजेन्द्रजीहरूले भन्दा, छिरिङजीले भन्दा, टिकाजीले भन्दा, रमेश सर, रोहित सर सबैले भन्दा हामीले महसुस गरिरहेका थियौँ। म अब्दुल कलामको एउटा भनाइबाट यहाँलाई प्रेरित गर्न चाहन्छु। जन्मदिन मानिसको जिन्दगीमा सबैभन्दा सुन्दर दिन हो, किनभने तिमी रुँदै जन्मदा तिम्री आमा तिम्रो रोदनलाई देखेर हाँसेकी छन्। अब जिन्दगीमा कहिल्यै त्यस्तो दिन आउँदैन ताकि तिमी रोए आमा हाँस्नेछन्। अब त त्यस्तो दिन मात्रै आउँछ, तिमी रोए आमा रुनेछन् र तिमी हाँसे मात्रै आमा हाँस्नेछन्। त्यो तिम्री आमा पनि हुन सक्छिन् र त्यो नेपाल आमा पनि हुन सक्छिन्। छिरिङजीको यहाँको उभ्याइ नै आफैमा एउटा प्रेरणा हो, जो विदेशमा गएर राम्रो ठाउँमा बिकेको थियो, राम्रो ठाउँमा टिकेको थियो, तर अन्तिम आफ्नो देश सम्झेर फर्कियो। मैले भन्ने गरेको छु, पशुपतिको सुलेशमान्तक वनको एउटा चरो बिहान उज्यालो भएपछि चारो चर्नका लागि उड्दै जाँदा पशुपतिको सुनको गजुरमा पनि पुग्छ, नारायण हिटीको सिंहमरमरमा पनि पुग्छ, ठुल्ठुला 5 स्टार होटलका कार्पेटहरूमा पनि पुग्छ। तर जब साँझ पर्छ ऊ आफ्ना परालका त्यान्द्राले बुनेको गुण सम्झेर फर्किन्छ। लोभिँदैन सुनको गजुरमा, लोभिँदैन मार्बलमा, लोभिँदैन कार्पेटमा, किनकि उसका लागि त्यही परालको गुण नै दरबार हो र घरबार हो, त्यो नै उसका लागि देश हो। त्यसैले यो देशको नागरिक हुनाले हामीसँग जुन जिम्मेवारी छ, यो देश संसारको पनि नागरिक हो, संसारप्रति पनि त्यति नै जिम्मेवारी छ। जीवन बनाउनका लागि संसारमा जहाँ पुग्नुहोला, तर आमालाई हँसाउनका लागि तपाईँले नेपाल फर्केर आउन सक्नुपर्छ, नेपालका लागि केही गर्न सक्नुपर्छ। किनकि मेरी आमा टाढा बसेर मैले पैसा कमाएर पिज्जा पठाउँदा खुसी हुनुहुन्न, नजिक बसेर कालो चिया र भोटेको मकै खुवाउँदा खुसी हुनुहुन्छ। किनभने आमाले हरेक सन्तानलाई 9 महिना गर्भमा, 2.5 वर्ष काखमा र जिन्दगीभरि छातीमा राखेर सजाउन चाहनुहुन्छ।
सन्तानले के उपहार पठाए आमाले कहिल्यै खोज्नुहुन्न। म फोनभन्दा अगाडिको जमानाको मान्छे हुँ। काठमाडौँ आएर कहिलेकाहीँ कोही मान्छे गाउँ जाँदा हातले चिठी पठाउने गर्थे। मेरी आमा मैले पठाएको उपहारमा भन्दा पनि मैले पठाएको चिठीमा सबैभन्दा बढी रमाउनुहुन्थ्यो र दोहोऱ्याइ दोहोऱ्याइ पढ्नुहुन्थ्यो, किनकि सन्तानको खुसी हो आमाले चाहेको, सन्तानको उपहार होइन। त्यसैले अबको शिक्षा भनेको जीवन निर्वाहका लागि होइन, जीवन निर्माणका लागि हुनुपर्छ। बाँच्नका लागि त चरा मुसाहरू पनि बाँचेका छन्। जोसँग पैतृक सम्पत्ति छैन, एसईमा A+ ल्याएको सर्टिफिकेट छैन, पढ्दै गर्ने गोल्डन गेट कलेज छैन, विदेश जानका लागि पासपोर्ट र भिसा छैन, भविष्यका लागि के गर्ने योजना छैन, तर आजसम्म भोकमरीले मरेको कुनै अखबारमा समाचार पनि छैन। त्यसैले जिन्दगी सार्थक बनाउनका लागि शिक्षा हुनुपर्छ। जन्मदिन त्यसैले एउटा महत्त्वपूर्ण दिन हो। अर्को दोस्रो महत्त्वपूर्ण दिन म किन जन्मिएको हो भन्ने कुरा आफूमा बोध भएको दिन महत्त्वपूर्ण दिन हो। यो कुरा कसैले बुझाउन सक्दैन। तपाईँ जन्मिनुभन्दा पहिले पनि यो देशमा 2 करोडभन्दा बढी नागरिक थिए, यो संसारमा अरबौँ मानिस थिए। तपाईँ किन जन्मनु भएको हो? के अरूकै जस्तो सामान्य बाटो हिँड्नका लागि होइन। तपाईँ जन्मनुभन्दा पहिले जन्मिएका यस धरतीका कैयौँ नागरिकहरूले नगरेको कुनै एउटा काम छ, त्यही काम गर्नका लागि तपाईँ जन्मनु भएको हो। यो कसैले सिकाउन सक्दैन, तपाईँले आफूले सिक्न सक्नुपर्छ। जुन दिन पत्ता लगाउनुहुन्छ त्यो दिन तपाईँको जिन्दगीको सार्थकता हुन्छ, तपाईँले जिन्दगीलाई भेटाउनुहुन्छ। किनकि यो बाहिरबाट आउने चिज होइन, भित्रैबाट उत्पन्न हुने चिज हो। एउटा अन्डा बाहिरी शक्तिले फुट्यो भने 20 रुपियाँमा बिक्ने अम्लेट मात्रै हुन्छ, भित्री शक्तिले फुट्यो भने त्यहाँ एउटा चल्ला यानि कि जीवन हुन्छ। म चाहन्छु जीवन हुनुपर्छ। सबै मान्छे एउटै कुरामा फिट हुन सक्दैन। अघि राजा राजेन्द्रजीले भन्दै हुनुहुन्थ्यो, मैले भोइस ओभरको र स्ट्यान्डअप रिपोर्टिङको बारेमा क्रिएटिभ उत्तर लेखेको थिएँ, तर मेरा सरले मलाई 10मा 1 नम्बर पनि दिनु भएन। 1 नम्बर आउनु पर्थ्यो। सरहरू कठोर हुन्छन् मलाई थाहा छ, छुच्चा हुन्छन् त्यो पनि मलाई थाहा छ, जङ्गली हुन्छन्, काँडादै हुन्छन्, तर विद्यार्थीहरू फुल बन्न सक्यो भने कुनै पनि बोटमा काँडा र फुलको दुश्मन भएको छैन। हामी मिलेर अगाडि जान सक्छौँ। राजा राजेन्द्रजीलाई सबैभन्दा बढी आग्रह गर्छु, सरलाई भेटेर एकचोटि मिठो चिया खुवाएर धन्यवाद भन्नुहोला। यदि सरले तपाईँलाई त्यो उत्तरमा क्रिएसन देखेर 10मा 8 नम्बर दिएको भए तपाईँ कतैको पत्रकारितामा एउटा क्यामेरा बोकेर अल्झिरहनुहुन्थ्यो र यो देशका 15% मान्छेले चिन्न पाउने थिएनन्। त्यही नहोस् भन्नका लागि तपाईँले 1 नम्बर दिनुभएको। यसका लागि टिचरहरूले पुर्याएको विवेकलाई हामीले सबैभन्दा बढी धन्यवाद पनि दिन सक्नुपर्छ अथवा धन्यवाद दिँदै पनि अगाडि जानुपर्छ। टिकाजीले अघि कुरा कोट्याउनु भएको थियो, गुरु गुण हुन्छ चेला चिनी हुन्छ। मैले तपाईँलाई केही सिकाउन सक्ने होइन, किनभने मैले जिन्दगीमा ल्याएको 100 पूर्णाङ्कमा जति नम्बर ल्याएको छु त्यो मेरो जिन्दगीको उपल्लो नम्बर थियो। त्यति मात्र ल्याउने विद्यार्थीलाई म कम भयो भनेर भनिरहेको छु, किनकि मेरो जति मात्रै नम्बर ल्याएर अब तपाईँको जिन्दगी चल्दैन। म मान्छेसँग प्रतिस्पर्धा गरेर बाँचेको मान्छे हुँ, तपाईँ प्रविधिसँग प्रतिस्पर्धा गरेर बाँच्नुपर्ने मान्छे हो। त्यसैले अबको समयको लागि तपाईँले आफूलाई अगाडि बढाउँदै लैजानुपर्छ। प्रतिस्पर्धा दुनियाँसँग होइन, प्रतिस्पर्धा आफूसँग हो। प्रतिस्पर्धा मेरो तपाईँसँग होइन, प्रतिस्पर्धा मसँग हो। म हिजो के थिएँ आज त्योभन्दा बेस्ट हुनुपर्छ, आज के छु भोलि त्योभन्दा बेस्ट हुनुपर्छ। प्रतिस्पर्धा आफैसँग हो। प्रकृतिका सबै प्राणीहरू आफैमा राम्रा छन् यदि एकअर्कासँग तुलना नगर्ने हो भने। त्यसैले तपाईँ जस्तो म छैन, म जस्तो तपाईँ हुनुहुन्न। त्यसैले त यो धरतीलाई तपाईँ र म दुइटैको आवश्यकता छ। तपाईँ पनि राम्रो हुनुहुन्छ र म पनि राम्रो छु। एकले अर्काको नक्कल कहिल्यै गर्ने होइन, किनकि मैले तपाईँको नक्कल किन गर्नु पर्यो? त्यो काम त तपाईँले गर्नुभएकै छ नि। तपाईँले मेरो नक्कल किन गर्नु पर्यो? त्यो काम त मैले गरेकै छु नि। नक्कल गर्नेले कहिल्यै प्रगति गर्न सक्दैनन्। मलाई थाहा छ, मान्छेको बोलीको हुबहु नक्कल गरेर गोपी कृष्ण काउ भन्ने सुगा मान्छेका घरको बरन्डाको पिञ्जरामा थुनिएको हुन्छ। आफ्नै नाकको खोजी गरेर काग काग भन्ने चरो मात्रै आकाशमा स्वतन्त्र उडिरहेको हुन्छ। त्यसैले आफ्नो स्वतन्त्रताका निम्ति आफ्नो कुरा गर्नुहोला, अरू कोहीसँग प्रतिस्पर्धा होइन, तर सम्मान सबैलाई गर्नुहोला। सम्मान गर्नेले मात्रै सम्मान पाउँछ, केही दिनेले मात्रै केही कुरा पाउँछ। आगाउँका साल एक मन धान फलाउनु छ भने यो साल एक मुठी धानको बिउ धरतीमा खसाउनै पर्छ। आफूले केही कुरा पाउनु छ भने केही कुरा दिनै पर्छ, अनि मात्रै हामीले केही कुरा गर्दै अगाडि जान पाउँछौँ। हेर्ने दृष्टिकोण हो, आफ्ना ठाउँ हुन्छन्। निराश भएर हेऱ्यो भने जीवन अन्धकार लाग्छ, जीवनको जी हरायो भने वन हुन्छ, आफैमा जङ्गल हो। नराम्रो दृष्टिकोणले हेर्ने हो भने विश्वास गर्न सकिन्न, किनकि विश्वास विषबाटै सुरु हुन्छ। समस्या त्यहाँ पनि छ।
जति तपाईमा अपुग हुन्छ अझिकिदिनुहोस्, पुग्दै पुग्दै पनि जान सक्छ। देशमा संविधान बनिसकेको छ, तर हाम्रो हृदयभित्र सबै हटाउने संविधान बनाउनु छ, जुन सांसदले गर्दैनन्, हामीले गर्नु छ। देशमा प्रचुर सम्भावनाहरू छन्, तर हामी सबै हटाउने समभावना हुँदै अगाडि बढ्नु छ। अनि मात्र हामीले केही गर्दै अगाडि जान सक्छौँ। आफ्नो अस्तित्वको खोजी आफूले गर्दै गर्दै अगाडि बढ्न सक्दा मात्रै राम्रो हुन सक्छ। संसार बुझिन सक्नु छ, तर सम झिकिदिनुहोस्, त्यहीँभित्र सार छ। तपाईँलाई लाग्छ म सधैँभरि समस्यामा छु, किनभने समस्याको एकातिर स र अर्कातिर स्या हटाइदिने हो भने त्यही बिचमा म छु, त्यसैले त म समस्यामा छु। कामहरू कठिनाई हुन सक्छन्, तर कठिनाईको कठी झिकिदिनु भयो भने त्यसले पनि तपाईँलाई नाइ भन्नेछ र त्यो आफै।